Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ वरिष्ठ पत्रकार किशोर नेपालसँग। उहाँसँग चाहिँ नि अहिलेको राजनीतिक अवस्थाको हामी चिरफार गर्ने कोसिस गर्नेछौँ। धेरै मानिसलाई चुनाव हुँदैछ भन्ने लागिरहेको छ, धेरै मानिसलाई फेरि हुँदै छैन भन्ने पनि लागिरहेको छ। बडा विचित्रको स्थिति अहिले बनिराखेको छ। 6 महिनामा 2 महिना त सरकारको अवधि व्यतीत भइसकेको छ। बाँकी रहेको 4 महिनाको बिचमा सुशीला कार्कीको सरकारले चुनाव गराउनु पर्नेछ। सरकारले त चुनावको आयोजना गर्ने हो, दलहरूले त्यसमा भाग लिए भने चुनाव सम्पन्न हुनेछ, उनीहरूले आनाकानी गरे भने या विरोध विध्वंस गरे भने सम्भव हुने छैन। त अहिलेको अवस्था कस्तो प्रकारको अवस्था हो? कैयौँ मानिसहरू चाहिँ नि यसलाई भू राजनीति र एउटा षड्यन्त्रको कथासँग जोडेर व्याख्या, विश्लेषण, परिचर्चाहरू गर्ने गर्दछन्। पछिल्लो कुराहरू गर्ने हो भने एमाले मङ्सिरको 7 गते गर्छु भनेको आमसभा या दुर्गा प्रसाईजीले गर्छु भनेको आमसभा अथवा अरू राजनीतिक दलहरूका कुराहरूले हेर्दाखेरि वातावरण बिथोलिँदैछ कि एउटा सङ्केत छ। फेरि अर्को ढङ्गबाट हेर्ने हो भने दलहरू चुनावतर्फ तयारी हुँदै गरेको त्यो खालको स्थिति पनि छ। विचित्रको अवस्था चाहिँ नि हरेक आन्दोलनमा निर्णायक हुने गरेको नेपाली कङ्ग्रेस यति बेला चाहिँ नि अर्धमूर्छित जस्तो छ। ऊ आफ्नै घर झगडामा रुमली राखेको छ, के गर्ने उसलाई पनि थाहा छैन, के गर्दैछ उसले पनि बताउन सकिराखेको छैन। त यो विचित्रको स्थितिले सङ्केत के गरिराखेको छ, आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो अहिलेको स्थितिको बारेमा चाहिँ नि के हुँदैछ भनेर टक्क भन्न सक्ने स्थिति छ?
त्यो के हुँदैछ भनेर भन्ने त भन्न सक्ने अवस्था त मलाई लाग्छ हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई पनि छैन होला,
हजुर, उहाँलाई पनि ज्ञान छैन।
छैन। किनभने के हुँदैछ भन्नलाई तपाईँको चाहिँ केही गरिँदैछ भन्नु पऱ्यो नि, केही नगरिकन त्यसै केही हुँदैछ भनेर भाषण मात्रै गरेर त भएन नि, होइन? अब अहिले तपाईँको चाहिँ नि एउटा के सुरु भएको छ भने यो जुन सरकार, म स्पष्ट शब्दमा भन्दा मैले चाहिँ यसलाई अलिकति इन्भर्टेड कमाभित्र भद्रकाली राखेर भद्रकाली सरकार भन्ने गरेको छु है। तपाईँले त्यो बुझिहाल्नु नि त, भद्रकालीको छेउमा सैनिकको चाहिँ नि शिविर हेडक्वार्टर छ, मुख्यालय, होइन?
त्यसको अर्थ के हो? त्यसको अर्थ के हो भद्रकाली भनेको?
त्यो मुख्यालयले तोकेका प्रधानमन्त्रीहरूलाई राष्ट्रपतिले नियुक्त गर्नुभयो मन्त्री प्रधानमन्त्रीलाई, होइन? त्यो होइन।
त्यसो भने मतलब त यो लगभग सेनाको सरकार हो भने हो।
तपाईँलाई के लाग्छ त यो के हो, संसदले निकालेको सरकार हो त्यो?
त्यो त होइन।
अनि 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 सेनाले गरेन राष्ट्रपतिले, सेनाले गरेन राष्ट्रपतिले गर्नु भएन भने त्यत्तिकै त आयो होइन होला, होइन? सेनाको चाहिँ नि सेनाले चाहिँ नि देशमा शान्ति सुव्यवस्था लिएर आउँछु भन्ने हिसाबले तपाईँको आन्दोलनमा आफ्नो भूमिका, आन्दोलन रोक्नमा, त्यसलाई चाहिँ नि सहज बनाउनमा आफ्नो भूमिका खेल्यो, त्यहाँसम्म मानौँ। अनि त्यो खेलेर अनिखेरि तपाईँको चाहिँ नि प्रतिष्ठित व्यक्तिहरूलाई चाहिँ बोलाएर हेडक्वार्टरमा बोलाएर इन्टरभ्यू लिएर प्रधानमन्त्री बनायो भने त हामीले थाहा पाए त्यही होइन,
दरखास्त हालेकाहरूमध्ये छानेर योग्यतमलाई,
योग्यता हुनु। अब तपाईँको
त्यतिको योग्यतम मानिसलाई के हुँदैछ भन्ने कुराको चाहिँ कसरी जानकारी हुँदैन त?
किन जानकारी हुँदैन भने तपाईँको म सरकारमा गएँ भने यस्तो गर्छु उस्तो गर्छु, यान गर्छु त्यान गर्छु भन्छौँ, ठुल्ठुला आदर्शहरूको कुरा गर्छौँ, तर तपाईँको आफ्नो देशको स्थितिलाई तपाईँ नजरअन्दाज गर्छ। तपाईँले चाहेर पनि, तपाईँले एकदमै एकदमै चाहेर पनि तपाईँको नेपालबाट त्यति छिटो केही सुधार हुन सक्दैन। तपाईँको अब अहिलेको यो जेनजी आन्दोलनले तपाईँको इन्टरनेटको चाहिँ सहयोगले यसले धेरै प्रसिद्धि पायो, संसारभरि यस्तै किसिमको आन्दोलन चलिरहेको छ। त्यो एउटा हामीले पनि भन्ने मन बुझाउने बाटो हो, किनभने जेनजी आन्दोलन त हामी पनि जेनजी हो नि प्रकाश भाइ, हामी 22-23 सालको जेनजी, हामीले प्रजातन्त्र ल्याउनलाई चाहिँ तपाईँको लड्यौँ, जेल गयौँ, तपाईँको चाहिँ पिटाइ खायौँ, एउटा त्यति बेला चाहिँ तपाईँको गोली पनि खाएँ, हाम्रो कति साथी गोली खाएर मरे त्यो बेलामा।
त्यो बेलामा अहिले त जेनजीको हजुरबा हुनुभयो।
त्यसैले हामी हजुरबा पुस्ता परेको होइन। त्यसै गरी यो पुस्ता बदलिँदै जान्छ उसको माग अनुसार को समाज बन्या त छैन नि। मेरो माग पनि त तपाईँको मैले गरेका मागमा पनि त घुसियाहरू नहुन्, प्रशासनमा घुसियाहरू नहुन्, न्याय निष्पक्ष होस्, एकै ठाउँमा चाहिँ नि छ यो देशको सम्पत्ति एकै ठाउँमा एउटै परिवारमा तपाईँको चाहिँ नि केन्द्रित नहोस्, त्यसमा सीमित नहोस्, जसले जे पनि गर्न पाउने खालको चाहिँ नि यो तानाशाही अवस्था नरहोस् भनेर न हामी लागेका थियौँ होइन। 36 सालमा पनि त्यो परिवर्तनको लागि हामी त्यति बेला हामी जेनजी पुस्तै थियौँ होइन। बहुदल पक्षमा आएको चाहिँ तपाईँको चाहिँ नि जति मत आयो 45-46% आयो, झिरो मत लिएर हारेको थियो बहुदल। त्यसको पनि त हामी कार्यकर्ता नै थियौँ नि। त्यसो हुनाले यो तपाईँको एउटा एडजेक्टिभ दिनु, जेनजी भन्नु, यो भन्नु, त्यो भन्नु, यो एउटा चाहिँ जेनजी शब्द नै एउटा रमाइलो शब्द हो नेपाली समाजमा, त्यो प्रचलित भयो, चल्यो, त्यो ठिकै छ, राम्रो छ, केटाहरूले गरेकै हुन् होइन। अस्ति गर्ने केटाहरूले त गरे, मर्ने केटाहरू पनि मरे, हेर्नुहोस् चतुर्वेदी मरे।
त्यही त,
त्यति मर्दाखेरि पनि तपाईँको चेतना छैन क्या, सरकार चलाउनेहरूमा चेतना छैन। ल एउटै कुरा भन्नुहोस् न तपाईँले, यो सम्पत्ति विवरण चाहिँ नि तपाईँको निकाल्ने भनेर चाहिँ नि एउटा बनाएको थियो होइन, प्रचलन थियो, कानुन त होइन क्या, प्रचलन चाहिँ बनाएको थियो। सबै सरकारहरूले चाहिँ तपाईँको सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण छापिन्थ्यो। गोर्खापत्र अर्को तपाईँको वैकल्पिक अखबार नहुँदासम्म गोर्खापत्रमा छापिन्थ्यो, प्रचारकालमा पनि छापिन्थ्यो सम्पत्ति विवरण फलानाको। म सम्झिन्छु हिरालाल विश्वकर्माजीको पनि छापिएको थियो एकपल्ट, धरानका नेता हुनुहुन्थ्यो दलित जातिका। त्यसपछि पनि त्यो चलन चलिरहेको थियो। तर अहिले तपाईँको विगत केही वर्षदेखि चाहिँ तपाईँको सम्पत्ति विवरणै छापिँदैन। किनभने अब मलाई चाहिँ के लाग्छ भने अब अरूले चाहिँ नि होइन अब यो बेकार किन गर्नु भनेर भने आएन। अब दुईवटा कुरा हुन्छ क्या सम्पत्तिमा, कि तपाईँले झुटो विवरण दिनु पऱ्यो होइन, त्यो झुटो विवरण दिने बित्तिकै तपाईँले मार खानुभयो। अब सत्य विवरण दिने तपाईँको आँट भएन, साहस भएन, तपाईँको आत्मबल भएन। किनभने तपाईँको त्यो सरकारमा बसेको 6-7 महिना, 10 महिना, 15 महिना, 20 महिनामै कति पैसा मान्छेले कमाउन सक्ला होइन, फेरि हाम्रो जस्तो देशमा। त्यसो हुनाले चाहिँ तपाईँको यो
त्यो सम्पत्ति विवरण नदिनु भने त मूल कुरा त आँटै भएन, हिम्मत भएन,
आँटै भएन। अब छ, आफ्नै छ,
देखाउनु पनि नसक्ने।
देखाउन पनि सकिँदैन।
अहिले त प्रधानमन्त्रीजीले एकजना र अर्को एकजना मन्त्रीजीले सम्पत्ति विवरण दिनुभयो भनियो, सार्वजनिक गरिएन। खैर, तर एउटा कुरा के भने काम गर्ने तरिकामा, सोच्ने तरिकामा चाहिँ कुनै बदलाव आएन भन्ने चाहिँ तपाईँको मूल भनाइ चाहिँ त्यो रह्यो होइन?
काम गर्ने तरिका, सोच्ने तरिका, तपाईँको चाहिँ यो परिवर्तनको लागि चाहिँ तपाईँको एउटा दिशानिर्देश गर्ने हुन्छ नि, त्यो तरिका त केही पनि देखिएन।
जेनजीको आन्दोलनभन्दा अगाडि र जेनजीको आन्दोलनभन्दा पछाडि चाहिँ चेतनामा के परिवर्तन आयो?
तपाईँको के छ भने मान्छेमा चाहिँ नि तपाईँको हिजोसम्म चेतना चाहिँ नि तपाईँको अलिअलि जागृत थियो, अहिले मान्छे चाहिँ नि तपाईँको समग्र चेतनासहित जागृत भएको छ कि। तर त्यो तपाईँको चाहिँ त्यो चाहिँ नि सही उसमा चाहिँ त्यो चेतनालाई सही बाटोमा लाग्न सकिएन भने फेरि त्यसले अर्को दुर्घटना निम्त्याउँछ। त्यो छ।
तर मलाई एउटा लागेको कुरा चाहिँ संसारभरि नै आज एउटा यस्तो खालको चेतना वृद्धि भएको देखिन्छ। धेरै मानिसहरू भन्छन् यो वितृष्णाको कारण हो भनेर। पछिल्लो समय भनेको मेक्सिकोमा, फिलिपिन्सदेखि संसारभरि चाहिँ नि यो जेनजीको मुभमेन्ट चल्यो र त्यसले सत्ता परिवर्तन ढालिदिने, भत्काइदिने सम्पूर्ण काम गरेको छ। हामी कहाँ चाहिँ यसलाई जियो पोलिटिक्ससँग जोडेर हेरियो। त्यसरी हेर्ने हो भने मेक्सिकोमा कसले गराइदियो, फिलिपिन्समा कसले, इन्डोनेसियामा कसले, माडागास्करमा कसले, फ्रान्समा कसले। हामी अलिक बढी नै कन्सपिरेसी थ्योरीमा विश्वास गर्छौँ।
कन्सपिरेसी थ्योरीमा पनि विश्वास गर्छौँ र त्यो भू राजनीतिक जुन कुरा छ त्यो पनि एउटा तथ्य त हो नि। त्यो तपाईँले के कुरामा युज गर्नुभयो, कुन घटनासँग त्यसलाई जोडेर हेर्नुभयो भन्ने कुरा अलग हो। तर नेपालको भू राजनीतिक अवस्थिति चाहिँ नि तपाईँको अलिक अप्ठ्यारै छ नि त।
त्यसमै अस्तिको जेनजी मुभमेन्टमा भू राजनीति जोडिएको छ नै छ।
त्यो एसियाको भू राजनीति जोडिया छ कि युरोप अमेरिकाको जोडिया छ, त्यो चाहिँ केलाउनुपर्छ। त्यसो हुनाले मलाई चाहिँ के लाग्छ भने भू राजनीति त जोडिया छ। हेर्नुहोस्, बङ्गलादेशमा फेरि आन्दोलन सुरु भएको छ, तपाईँले हेर्नुभयो होला न्युजहरू।
हो हो हो,
अहिले तपाईँको चाहिँ नि राक्षस भनेर साबित गरेको चाहिँ शेख हसिनाको अहिले फेरि जय जयकार हुँदैछ।
ल्याउ फिर्ता भन्दैछ होइन। अस्ति हेलिकप्टरबाट भगाइयो होइन।
अब तपाईँ भन्नुहोस्, तपाईँ जियो पोलिटिक्सको तपाईँको चाहिँ नि इफेक्ट छ कि छैन त? त्यसमा
हामी कहाँ पनि जियो पोलिटिक्सको इफेक्ट अब कुन तहमा देखिने तपाईँले देख्दै हुनुहुन्छ
जियो पोलिटिक्सको जुन दबाब हुन्छ नि, त्यो दबाब झेल्न सक्ने हामी छैनौँ। हेर्नुहोस्,
त्यो सामर्थ्य?
त्यो सामर्थ्य हामीमा भएको भए हुँदै हुँदैन थियो केही पनि। तपाईँले मानिसहरूलाई मन्त्री बनाउँदाखेरि अथवा चाहिँ कुनै जिम्मेवारी दिँदाखेरि तपाईँले उसको ब्याकग्राउन्डहरू हेर्नुभयो भने नेपालमा चाहिँ तपाईँको त्यस्तो यस्तो यो ब्युरोक्रेसी स्युरोक्रेसीको सञ्चालन गर्न जान्ने मान्छेहरूको चाहिँ उसमा मान्छेहरू पनि सीमित छन्। त्यो सीमित, एक त सीमित मान्छे छन्, दोस्रो तिनीहरूको चाहिँ त्यो परिकल्पनाको चाहिँ नि आधार नै चाहिँ कमजोर छ कि। हामीले ठुल्ठुलो सपना देखाएको छैनौँ, ठुल्ठुलो सपना भने मात्रै छौँ कि यस्तो गर्ने उस्तो गर्ने भनेर भनेका छौँ। तर तपाईँले नेपालको अवस्थालाई हेर्नुभयो भनेदेखि यो म चाहिँ यति 60 वर्ष त मैले पत्रकारिता नै गरेँ। तपाईँले अब तपाईँ ती 20-25 वर्ष भइसक्यो, अब 20 वर्षमा तपाईँ पनि बुढो हुनुहुन्छ होइन।
हो।
तपाईँले केही परिवर्तन महसुस गर्नुभएको छ अहिलेसम्म? हामीले यत्रो गणतन्त्र ल्यायौँ, सङ्घीय गणतन्त्र। त्यो सङ्घीय गणतन्त्रको मर्यादालाई ल्याउने दलहरूले नै कदर गर्न सकेनन्, त्यो मर्यादालाई राख्न सकेनन् भने अब त हामी जस्तो निरीह भइसकेका जनताको बारेमा के कुरा गर्नु? हामीलाई त लगभग निरीह नै बनाएको छ नि नेताहरूले। एउटा नेताहरूलाई अब भन्नुहोस् न, नेताहरू भने मैले अहिले यो एउटा चाहिँ तपाईँले मैले सम्झिहालेँ, म भनिदिन्छु। बिहारमा नीतिश कुमारले जुन करामत गर्यो अहिले भर्खर चुनावमा, त्यो नीतिश कुमारको करामतले चाहिँ मोदीको पनि इज्जत बढ्यो। हेर्नुहोस् त, अपोजिसन पार्टीमा त मान्छे छैन। त्यो किसिमको राजनीति त्यसरी जान्छ नि। अब त्यहाँ पनि तपाईँको चाहिँ बिहारमा झन् भ्रष्टाचारको कुरा धेरै सुनिन्छ, यो सुनिन्छ त्यो सुनिन्छ होइन। तर चाहिँ नि आधारभूत रूपले चाहिँ यस्तो मुलुकहरूलाई हेर्दाखेरि जुन जुन हामीले चस्मा लगाएर हेर्छौँ त्यो चस्मा लगाएर हेर्ने गलत हुन्छ कि त्यहाँ त्यति हुनु भने नीतिश कुमार आइसकेपछि तपाईँको बिहारको चाहिँ नि बिहारका सडकहरूलाई चाहिँ हेमा मालिनीको गाला जस्तो चिल्लो बनाउँछु भन्ने लागु भयो। त्यो साँच्चीकै बिहारको सडक सबै सडकहरूलाई चिल्लो बनाएर हेमा मालिनीको गाला जस्तै त्यो चिल्लो बनाउने चाहिँ नीतिश कुमार हो।
नीतिश कुमार भए
अनि यहाँ पनि त्यस्तो किसिमको छैन। अब यो तपाईँको के छ भने यो प्रबन्ध गर्ने हो क्या हाम्रो सुशीलाजीको सरकार, यो त्यहाँ चाहिँ आएका विद्वत वर्ग, कर्मचारी क्षेत्रबाट आएका वर्ग, यताबाट आएका वर्ग, उताबाट आएका वर्ग, उहाँहरूले तपाईँको के छ भन्नु भने एउटा कुरामा उहाँहरू पोख्त हुनुहुन्छ, आफ्नो पक्षमा प्रशासन कसरी चलाउनु, प्रशासनिक निर्णयहरूलाई आफ्नो पक्षमा पर्ने गरी कसरी राख्ने।
केमा
आजसम्मको चाहिँ तपाईँको नेपालको ब्युरोक्रेसीको हिस्ट्री हेर्ने हो भने त्यही हो, त्यही देखिन्छ
आफ्नो पक्षमा
आफ्नो पक्ष।
बस।
त्यसमा तात्विक भिन्नता चाहिँ नि हिजोको सरकार, आजको सरकार, भोलिको सरकार परिवर्तन होला नि, तर तात्विक भिन्नता चाहिँ नि
तात्विक भिन्नता आउनलाई तपाईँको देशको आर्थिक अवस्थामा तात्विक भिन्नता आउनु पर्यो। अब खालि चाहिँ तपाईँको अब जेन्जीका केटाहरूले पनि भने जस्तो भने हाम्रो यस्तो मिल थियो, उस्तो मिल थियो, यहाँ थियो, त्यहाँ थियो भने मिल त तपाईँको चाहिँ लगातार त्यसलाई चाहिँ तपाईँको हरेक वर्ष मर्मत सम्भार गर्नुपर्छ, त्यसलाई तेल हाल्नु पऱ्यो होइन। हाम्रो त त्यो तिहारको बेलामा कहिले त उनी छुट्याएको हुन्छ त्यो पूजा गर्ने हाम्रो त्यो उसलाई के भगवान्, त्यो सबै कुरा हुन्छ कि त्यो यहाँ त्यो छैन। हेर्नुहोस्, अब कुलमानजी आउनुभयो, अब उहाँले चाहिँ अब के गरी म्यानेज गरेर चाहिँ बिजुली अँध्यारो कालमा बिजुली बालिदिनु भयो काठमाडौँमा होइन, उहाँको जय जयकार भयो। अब त्यो जय जयकारलाई चाहिँ तपाईँको आफूले उहाँले चाहिँ आफ्नो त्यो गुडविलको खातामा जम्मा गर्न सक्नुभयो कि। अब अहिलेको यो जटिल प्रश्नहरू, जलस्रोतकै प्रश्नहरू जटिल छन्, तपाईँको चाहिँ एमसिसीको कुरा छ, तपाईँको कन्ट्राडिक्टरी कुराहरू आइरहेछन्, यसलाई कसरी सुल्झाउँछ? यो 6 महिने सरकारले सुल्झाउँदैन, त्यसलाई 4 महिने 5 महिने।
हाम्रोमा मूल समस्या भनेको चाहिँ राजनीतिक नेतृत्वको समस्या हो कि अरू केही समस्या हो?
यो तपाईँको के भने त्यो राजनीतिक नेतृत्वकै समस्या हो। त्यो यो राजनीतिक नेतृत्व सबै चाहिँ तपाईँको के भने एकोहोरो हो के। शासन हाम्रो यसै गरी चल्ने हो, मल्लकालमा पनि यही थियो, शाहकालमा पनि, राणाकालमा पनि, जहिले पनि यही नै छ हामी कहाँ होइन, लिच्छवीकालदेखिहरू त्यसैको कन्टिन्युएसन हो भन्नेतिर लाग्यो क्या। यसलाई ब्रेक गर्ने, यसलाई चाहिँ नयाँ हिसाबले चाहिँ सञ्चालन गर्ने, डेमोक्रेसीलाई चाहिँ फङ्सनल बनाउने काममा कोही पनि लागेन। लागेको एउटै मान्छे थियो बिपी कोइराला, सुनिदिइहाल्यो 17 महिना 18 महिना।
निरन्तरता मात्रै भइरह्यो अहिले।
अनिखेरि के छ भन्नु भने अहिले पनि तपाईँको के छ भने समाजमा चाहिँ तपाईँको उच्च उच्च खानदानको, कुलीन खानदानको मान मर्यादा छ, उनीहरूको कति पैसा छ, उनीहरूसँग कति सम्पत्ति छ, विदेशमा कति छ, स्वदेशमा कति छ भन्ने पनि थाहा छैन।
अब त्यसो भएदेखि तपाईँको शब्द सापट्टि लिउँ, यो भद्रकाली सरकारले के गर्छ त त्यस भएदेखि?
भद्रकाली सरकारले हामी छौँ तिमीहरूको सुरक्षामा बसेका छौँ, सरकारलाई पनि हामीले सुरक्षित राखेका छौँ भनेर भन्यो। त्यो के अरू के भन्छ?
सरकार स्वयंको सुरक्षा कसले गर्छ?
उसँग पनि त छैन नि भिजन, त उसँग पनि छैन नि,
सरकार स्वयंको सुरक्षा कसले गर्छ त्यस भएदेखि?
आर्मीले गर्छ।
आर्मीले गर्छ। प्रधानमन्त्री सुशीला कार्कीसँग के भिजन छ?
म थाहा छैन, अब उहाँ राम्रो वकिल हो, मैले त तपाईँसँग पनि भनेको छु, पहिले भनेको छु, मेरो त
पहिला हामीले त्यो कुरा गरिसक्यौँ। भनेपछि उहाँ पनि चाहिँ
उहाँ एउटा राम्रो चाहिँ कानुन व्यवसायी हो, अब प्रधान न्यायाधीश हुनुभएको छ, एउटा चाहिँ इन्टिग्रिटी छ उहाँको भनेर त भन्छन् मानिसहरूले, इन्टिग्रिटी पनि देखिन्छ। अब त्यही त हो नि, अरू के हुन्छ।
प्रधानमन्त्री त पर्फर्मर हुनु पर्यो नि त, पर्फर्मेन्स चाहियो नि त।
डाइनामिक हुनु पऱ्यो होइन। अब उहाँले चाहिँ नि धेरै चाहिँ तपाईँको बागमतीको पानी धेरै खायो हुनाले उहाँलाई नेपालमा डाइनामिक हुनु हुँदैन भन्ने एउटा चेतना नेपालमा छ कि डाइनामिक चाहिँ हुनु हुँदैन, जे भए पनि सबै कुरा कडा गर्ने, एकदम देश विकासमा चाहिँ तपाईँको एकदमै भाषण छाँट्ने, तर गर्ने बेला चाहिँ आफू पन्छिने कि आफू त्यसमा नपऱ्ने, सबै त्यही हुन् यहाँका।
उहाँ पनि त्यही
त्यहाँ सत्तामा गएका मानिसहरू र सत्तामा जानुपर्छ भनेर सोच्ने मान्छेहरूको त्यही हो छ अहिले।
गफ चाहिँ बेस गर्न गरिदिने।
देश विकासको कुरा गर्ने, यो गर्ने, त्यो गर्ने, सबै काम गर्ने होइन।
साँच्चै भन्यो भने तपाईँले अघि भन्नुहुन्थ्यो नि 60 वर्षको त पत्रकारिताको मेरो अनुभव नै छ भनेर। त्यो अनुभवले चाहिँ नेपालमा गफ बहादुरहरू त थुप्रै आए नि होइन?
सबै आए।
गफले हुने हो भने त हाम्रो नेपाल त धेरै माथि पुग्थ्यो होला है।
तपाईँको लक्ष्य त्यो एभरेज के भन्छ त्यसलाई, तपाईँको त्यो बिचको चाहिँ 18 महिना, बिपीको 18 महिनालाई छोडिदिउँ, त्यसपछि त राजाहरूले कन्टिन्यू शासन गरे होइन।
गरे।
अनि यो 62सम्मको अवस्थालाई लिउँ र त्यसको मूल्याङ्कन गरौँ न। चारजना चाहिँ तपाईँका राम्रा चार्टर्ड एकाउन्टेन्ट बसुन्, देशी विदेशी साथीहरू बसुन्, जान्ने मान्छेहरू बसुन् र इभ्यालुएसन गरौँ। हामी कहाँ त एकताको चाहिँ मैले त्यो अगाडि पनि मैले तपाईँलाई भनेको थिएँ कि हामी कहाँ त चाहिँ डाँडाभरि चाहिँ त्यो कलदारै कलदारा छन्। एकताको चाहिँ तपाईँको विश्व ब्याङ्कले अरू दाताहरूले चाहिँ तपाईँको गाउँ गाउँमा कलदारा बाँडिदिएका थिए। हाम्रो राजा वीरेन्द्रले आफै कलदाराको चाहिँ तपाईँको उद्घाटन गरेको, पोखरामा उद्घाटन गरेको तस्बिर अहिले पनि होला होइन। विकासको त एकदमै मूलै फुट्यो भने
गफमा
अब एक धारा तोकेर अब तपाईँको
कि कागजमा विकासको मूल फुट्यो कि भाषणमा मूल फुट्यो, तर
अनि तपाईँको दिगो हाम्रो विकास चाहिँ किन दिगो रहेन?
हामी यति गफाडी होइन, मलाई हामी यति गफाडी कसरी भयौँ त?
मलाई एउटा कुरा भन्नु प्रकाशजी, मलाई एउटा कुरा भन्नु, हाम्रो विकास चाहिँ किन दह्रो भएन? तपाईँको चाहिँ नि मैले यो 2046 सालको तपाईँको जनआन्दोलनभन्दा पहिले एउटा देशान्तर साप्ताहिकको एडिटर थिएँ म, त्यसमा एउटा एङ्कर लेखेको थिएँ, नामर्दहरूको अडान नौबिसे मुगलिन सडकले देखाउँछ भनेर। त्यति बेला खुब अडान लिएका थिए नि त, भारतको विरुद्ध हामी अडान लिने भनेर पञ्चहरूले नारा लाउँथे। त्यो बेलामा कसो हालत थियो तपाईँको चाहिँ नि, 12-14 घन्टा, 15 घन्टा, 16 घन्टा, 17 घन्टा तपाईँको चाहिँ अल्मलिन्थ्यो मान्छे त्यही नौबिसे मुगलिनमा।
अहिले पनि त
अहिले पनि त्यही छ भने मैले भने त्यो रोड भनेर त अपग्रेड गर्न सकिने कुरो हो भने एकपल्ट बनेपछि एउटा नक्सा खिचेपछि अब हामीले त्यो सिक्टा सिँचाइकै कुरो धेरैपल्ट गरेका छौँ होइन।
त्यही त।
त्यो सिँचाइ भनेको के, सिँचाइको लागि चाहिँ तपाईँको नहर त बनाउनु पऱ्यो। अब नहरै चाहिँ तपाईँको धुल धुसरित भयो भनेर अदालतले भनेपछि तपाईँ के गर्नुहुन्छ? तपाईँ डबल स्ट्यान्डर्ड किन बाँच्नुहुन्छ? एउटै कुरा गर्नुहोस् न, मैले सकिनँ गरिनँ भन्नुहोस् होइन। तपाईँले कसैले क्वेसन गर्नुभएको छैन अहिलेसम्म। त्यहाँ बाहिर चाहिँ यो बेलायतमा चाहिँ तपाईँको चाहिँ घर लिएर बस्ने अथवा अमेरिकामा बस्ने फुर्ती लाउनेहरूको औकात के हो? त्यो पैसा कहाँबाट आयो? त्यो स्रोतको कहिले खोजी गर्नुभएको छ? त्यो पैसा कहाँबाट आउँछ भन्नुहोस् त? हाम्रो उब्जनी हुने जग्गा चाहिँ यही हो, डाँडामा कोदो फल्छ तपाईँको चाहिँ उसमा चाहिँ धान फल्छ भन्छन्।
दान फल्छ,
अब तराईमा धान फल्छ भन्छ, अब त्यो मधेस पनि रहेन, तराई पनि रहेन, तपाईँको भित्री मधेस पनि रहेन, पहाडमा पनि कोदो फल्दैन, अब के गर्नु
तर उसको विदेशमा घर त बनिसक्यो।
पनि छ। अनि यहाँ चाहिँ तपाईँको अर्थ मन्त्रालयमा अथवा गृह मन्त्रालयमा बसेर शान्ति सुरक्षाको प्रतिवेदन लेख्ने, अर्थ मन्त्रालयमा बसेर चाहिँ उपलब्धिको चाहिँ तपाईँको बखान लेख्ने, राष्ट्रिय योजना आयोगले त्यसलाई सम्पादन गर्ने राख्ने, हामी यति गरेका छौँ भन्ने गरेका त हुनु पऱ्यो नि रिजल्ट यार।
भनेपछि यो निरन्तर 50-60 वर्षदेखि चाहिँ तपाईँ हामी निरर्थक एउटा बहसमा छौँ।
निरर्थक बहसमा छौँ।
देश एउटा निरन्तर,
विकासको लागि चाहिँ तपाईँको बहस गर्नुपर्ने कुरै होइन नि। मान्छेलाई चाहिएको छ, चिनी मिल चाहिएको छ, तपाईँको चाहिँ मलको कारखाना चाहिएको छ। कहिले त्यो भइसक्यो मलको कारखाना माग गरे भन्नुहोस् न जनताले। अनि त्यो एउटा पनि कारखाना छैन।
तर एउटा कारखाना छैन मलको,
अब तपाईँको यहाँ चाहिँ नि तपाईँको उही बेलामा हाम्रो प्रकाश चन्द्र लोहनीजीको बुवाले बुटोल घिउ उद्योग खोल्नु भएको थियो त्यहाँ बुटोलमा। त्यस्तो राम्रो घिउ चाहिँ तपाईँको सप्लाई हुन्थ्यो बाहिरभित्र। त्यसले कन्टिन्युसन निरन्तरता पाएन, हेर्नुहोस्
बन्द भयो त्यो।
बन्द भयो। त्यसो कारण कि एकजना विकास भनेको एकजना व्यक्तिले प्रकाश एकजनाले गरेर सञ्चार क्षेत्रको विकास हुने हो र मरको प्रकाश मात्रै लागेर हुने हो र सबै लाग्नु पऱ्यो नि एउटै धारमा। अब हामी त कतै लाग्दै लाग्दैन, आनन्द छ। त्यस कारणले योलाई तपाईँको यो
यो त निरन्तर पनि लाग्नु पर्यो, सबै पनि लाग्नु।
किताब चाहिँ नि हाम्रो चाहिँ अर्थशास्त्रीहरूले
यो कतै यसको अर्थ चाहिँ हाम्रो समाज नै एउटा निरन्तर अस्थिर अथवा अस्थिर भन्दा पनि अझ भनौँ ट्रान्जिसनमा, सङ्क्रमणमा त छैन।
हामी सङ्क्रमणमा मात्रै होइन सर, एउटा चाहिँ नि यो गम्भीर सङ्क्रमणमा छौँ क्या। हामीमा चाहिँ नि तपाईँको यो सत्ताप्रतिको चाहिँ जुन लोभ लालच आकर्षण देखिन्छ नि नेताहरूमा, त्यो चाहिँ तपाईँको चाहिँ हीन भावनाको प्रतीक हो क्या। त्यहाँ मन्त्री नभइकन तपाईँ चाहिँ नि जायज मान्छे नै हुन सक्नुहुन्न, मन्त्री नभइकन तपाईँ पैसै कमाउन सक्नुहुन्न, मन्त्री नभइकन हुकुम चलाउन सक्नुहुन्न भन्ने त्यो भावना तपाईँभित्र पऱ्यो के। अब तपाईँ मन्त्री भएर नि सबैलाई पेल्न थाल्नुहुन्छ, के हुन्छ मन्त्री भएर भन्नुहोस् त? एउटा हाम्रो जस्तो चाहिँ कर्मचारी तन्त्रले चाहिँ तपाईँको गरेका ठाउँमा काम गरेका ठाउँमा त्यो मोडर्न एडमिनिस्ट्रेसनसम्म पनि छैन हेर्नुहोस् है। अहिले चुनावकै सन्दर्भमा मैले एउटा घटना थाहा पाएँ। तपाईँको बाहिरबाट बसेर आएर, बाहिरबाट भन्नु जनकपुरबाट, भैरवाबाट, विराटनगरबाट अथवा नेपालगञ्जबाट यहाँ आएर बसाइसरेर आयो होइन। अब ऊ नेपाली नागरिकताको उसमा प्रमाणपत्र छ, अब त्यो बसाइसरेको प्रमाणपत्र पनि चाहियो अरे निर्वाचन आयोगले, त्यो किन चाहियो? नेपाली नागरिक हो, नेपालगञ्जबाट आयो, काठमाडौँमा डेरा लिएर बसेको छ अथवा सानो टुक्राको जग्गामा घर बनाएर बसेको छ, अब त्यसको के चाहिँ खोज्ने नाली बेली भन्नुहोस् न,
तर उसलाई के चाहियो भने बसाइँ सरेको प्रमाणपत्र चाहियो।
प्रमाणपत्र चाहियो। अब त्यतिले उसले भोट दिन नपाउने पनि हुनसक्छ।
तर फेरि यहाँ त के कुरा भइरहेछ भने विदेशमा बसेका नेपालीहरूले पनि भोट हाल्ने प्रबन्ध गर्ने भनेर सरकार लागिरहेको छ।
प्रबन्ध गर्ने हो।
प्रबन्ध गर्ने त्यहाँ त्यो भोटको रक्षा गर्न कसलाई राख्ने? चेक भोटको त्यो हाम्रो एम्बेसीले गर्न सक्छ?
ब्यालेट बक्स।
त्यो ब्यालेट बक्समा राख्छ भने त्यो एकैपल्ट चाहिँ गएर त्यहाँदेखि तपाईँको जेन्जी त्यहाँ काम गर्ने जेन्जीहरूले खातेका खात भोट हालिदियो भने को हुन्छ? जिम्मेवार को हुन्छ? त्यसको ग्यारेन्टी कसले लिन्छ? राष्ट्रसङ्घले लिने हो कि कसले लिने हो? अथवा त्यो सरकारसँग समन्वय गरेर तपाईँले चाहिँ निष्पक्ष चुनाव गराइदिने हो कि? पनि ब्लु प्रिन्ट चाहियो नि यार, त्यतिकै जीवन लाग्यो त्यो भन्दै सम्भव कति सम्भव छ कति सम्भव छैन। इन्डियनहरूले पनि भोट हाल्नु पाएको छैनन् क्यारे अहिलेसम्म, त्यति सम्भव छैन भनेर
यो सुन्न चाहिँ प्रिय कुरा, त गर्न चाहिँ असाध्यै गाह्रो कुरा भयो।
धेरै गाह्रो छ।
अहिले सरकारले किन त्यसमा बल गरिरहेछ त? हामी यो व्यवस्था गर्छौँ भनेर अध्यादेश ल्याउँछौँ के?
हेर्नुहोस् यहाँ के छ भने यो सरकारले पनि के लागिरहेछ भने ठिकै लाग्यो होला है मेरो विचारमा, किनभने हामी कहाँ यो जुन प्रकारको चाहिँ आन्दोलन भयो यो आन्दोलन हाम्रो बुदाले भएको होइन। त्यो सरकारका मान्छे, हामी सञ्चारका मान्छे सबैलाई थाहा छ, वास्तवमा त्यो हाम्रो बुदाले नै भएको होइन। त्यसपछि के भनेर भन्नु भने नेरेटिभ्सहरू तयार हुँदै गए, त्यहाँ चाहिँ टिबेटन लामाहरू पनि देखिए, बौद्ध पनि देखिए, थिए कि थिएन थाहा छैन मलाई प्रत्यक्ष, सबै देखा परे, डाक्टर पनि देखा परे, प्रोफेसरहरू पनि देखा परे, होइन, समाजका अगुवाहरू पनि देखा परे। अब को ठिक को बेठिक त तपाईँसँग के भन्न सक्नुहुन्छ तपाईँ? यो जेन्जी आन्दोलन विदेशीले चलायो या अमेरिकन डिप स्टेटले चलायो अथवा फलानले चलायो अथवा ढिक्साले चलायो भने चलायो होला, त्यो चलिरहेको हुन्छ संसारभरि नै, तर स्काई is the limit होइन। भियतनाममा त अमेरिकाले देखायो भने पिपुल्स पावर त देखायो भने अमेरिकाले होइन। त्यो हामी कहाँ चाहिँ त्यो पिपुल्स पावरलाई हामीले चाहिँ सधैँ निगेट गऱ्यौँ कि हाम्रो पिपुल चाहिँ के भयो भने फेरि उस्तै पिपुल भयो। त्यो छँदा खाँदा चाहिँ भवनहरू त्यो मन्त्री क्वार्टर भोलिको मन्त्रीलाई जेन्जी मन्त्रीलाई पनि चाहिन्छ होला नि होइन,
जलाइदियो।
जलाइदियो। तपाईँको सिंहदरबार त एउटा त्यो राम्रो चाहिँ दरबार थियो, अब त्यो हाम्रो त्यो जलाउनै पर्ने थियो भनेर चाहिँ नेगेटिभ कुराहरू पनि लेखा देखेँ मैले। त्यो बेलामा चन्द्र शमशेरले बेचे अरे सरकारलाई 20 लाख 22 लाख कतिमा कतिमा बेचे थाहा छैन, अब त्यो त मैले पढाए पनि छैन त्यो इतिहास है, इतिहासकै विद्यार्थी हो म। त्यो एउटा राम्रो चाहिँ तपाईँको इमारत बनेको थियो, सो त्यसलाई भत्काएर चन्द्र शमशेरको याद गयो। राणाकालले राणाहरूले सर्वनाश गरेको इतिहास सिद्ध त अब बदला लियो नेसनले।
हाम्रो इतिहास हेर्ने हो भने चाहिँ हामी त्यस्तो धेरै हिंस्रक पनि होइनौँ, त्यस्तो धेरै चाहिँ नि विध्वंसक पनि होइनौँ नि, होइन? अहिले कसरी यस्तो भयो त?
हामी हिंसक पनि थियौँ, विध्वंसक पनि थियौँ। अब तापमान बढ्दै गएपछि तपाईँको सूर्यनारायणको बिहानको किरणभन्दा दिउँसो सूर्यनारायणको किरणले पोल्न थाल्छ। हामीमा चाहिँ तपाईँको के भने ग्रोथको म्याचुरिटी बढेन है, पावरको मात्रै म्याचुरिटी बढ्दै गयो कि, त्यही देखेँ मेरो। अब यी सबै चाहिँ तपाईँको अहिले बिस्तारै कुराहरू पनि मान्छेहरूले खोल्दैछन्, खोल्दै जानु दिनुहोस्। अहिले सरकार कसको हातमा छ भनेर मलाई आफैलाई अचम्म लाग्छ। निर्णय कसले गर्छ? बजार कन्ट्रोल छ कि छैन? हेर्नुहोस् तपाईँ आफै हेर्नुहोस्।
छक्क पर्ने कुरा छैन।
अनि छैन त।
हेर्दा सरकार पनि छ, सरकार कहाँ छ, सरकार के गर्दैछ?
अनि सरकार छ, सरकारसँग चाहिँ तपाईँको सुशीला कार्कीको इमेज पनि छ, अरूहरूको इमेज पनि छ।
सुशीला कार्कीको इमेजले मात्रै फागुनमा निर्वाचन गराउनको लागि कति सम्भव छ?
अब गराउने हो भने त सम्भव होला होइन, जसो तसो जसरी त्यसरी गर्ने हो भने अब मतदाता पत्र छाप्नु पर्ला, के गर्नु पर्ला होइन, मिलाउनु पर्ला, कर्मचारी खटाउनु पर्ला, सुरक्षाको व्यवस्था गर्नु पर्ला। अब यी सबै पर्लाहरूको लिस्टमा चाहिँ नि तपाईँको चुनावै परेको छैन क्या सरकारको लिस्टमा, त्यो देखिँदैन, त्यो देखिँदैन। अनि ठुला पार्टीहरूले तपाईँको चाहिँ नेपाली कम्युनिस्ट पार्टीले पनि, नेपाल कम्युनिस्ट पार्टीले पनि र नेपाली काङ्ग्रेसले पनि आफूलाई चुनावको लागि तयार गरेको छैन,
भनेको त मुड बनाएकै छैन।
त्यो मुड बनेकै छैन। अब अहिलेसम्म तपाईँको चाहिँ नि काङ्ग्रेस चाहिँ तपाईँको अधिवेशन गर्ने नगर्ने, राष्ट्रिय गर्ने, स्थानीय गर्ने, तपाईँको चाहिँ नि के चुनावपछि गर्ने, चुनाव यो गर्ने बहसमै अल्मलिरहेको छ। अब उता ओलीजीले चाहिँ नि एमाले त त्यो मान्दै मान्दैन सरकारलाई भनिदिइसक्नुभयो होइन। भनेपछि अब के लडाइँ गर्ने, अब एमाले लडाइँ गर्ने उसको। अब हाम्रो माधव नेपालजीले गठन गर्नुभएको, हाल प्रचण्डजी संरक्षक भन्नुभयो, संरक्षक के हो त्यसले के भन्नुभएको, संयोजक बन्नुभएको तपाईँको चाहिँ जुन पार्टी छ नेपाली कम्युनिस्ट पार्टी भन्ने, त्यो एउटाले मात्रै नाचेर पनि चुनाव हुँदैन होला।
संयोजक नेपाली कङ्ग्रेसले पनि त अलिकति आफ्नो कुरा त क्लियर गर्यो नि, महामन्त्रीजीले बोले सुन्दै थियौँ, अब चाहिँ फ्रेस म्यान्डेट हो, फ्रेस म्यान्डेटबाटै आउनुपर्छ, पुनर्स्थापनको बाटो चाहिँ होइन भनेर त्यसले अलिकति दिशा दिँदैन त्यसले।
पुनर्स्थापन हो कि होइन भन्ने कुरा भन्ने तपाईँको फ्रेस म्यान्डेट कि पुनर्स्थापन भन्ने त कुरै आएको छैन नि, त्यो कुरै आएको छैन।
मतलब काङ्ग्रेस चाहिँ चुनावतर्फ नै केन्द्रित छ, उतैतिर मुख फर्काएको छ भन्ने कुरा त महामन्त्रीजीको गगनजीको बोलीले प्रश्न आयो नि त,
गगनजीको बोलीलाई आधिकारिक मानिँदैन त्यहाँ,
महामन्त्री हो नि त।
महामन्त्री भए पनि मानिँदैन। तपाईँको काङ्ग्रेसको हाइरार्कीहरू हेर्नुहोस्, त्यसको अथोरिटी हेर्नुहोस्, त्यसको बनोट हेर्नुहोस्।
हाइरार्कीमा पनि शेरबहादुर देउवा त अर्धविराममा गइहाल्नुभयो, पूर्णबहादुर खड्का कार्य
तपाईँले भन्नुभयो अर्धविराममा गएको, तपाईँले कसैले अब भोलि सुशीलाजीले चाहिँ नि हाम्रो गृहमन्त्रीजीलाई देव चाहिँ नि प्रधानमन्त्रीको समेत काम हेर्ने भनेर चलन छ नि, लिएर आफू भ्रमणमा हिँड्नु कहीँ जानुभयो भने उहाँलाई बनारस जानु मन लाग्ला, बाबा विश्वनाथको दर्शन गर्नु, अथवा चाहिँ तपाईँको बालीमा गएर चाहिँ नि भगवान् रामको चाहिँ बाली सुग्रीवहरूको त्यो मेला हुँदैछ त्यहाँ जानु मन लाग्ला, अथवा चिन नै जानु मन लाग्ला भृकुटीजीको चाहिँ सम्झना गर्न। त्यो बेला के त्यो त हुँदैन के तपाईँको त्यो यो त तपाईँको यो त छली कुरा हो, काइते कुरा हुन्छ नि, काइते कुरा भन्छ नि तपाईँको।
त्यो देउवाजीले दिनुभएको कार्यवाहक भनेको
अड्डा अदालत बाहिर पहिले चारखाल अड्डामा बसेर चाहिँ त्यो नेपाली कागजमा लेख्ने हुन्थ्यो एकचोटि, काइते भन्थ्यो तिनीहरूलाई के, जे आफूलाई चाहिन्छ त्यो लेख्ने, लग्ने, छाप लाउने, ल्याइदिने सिधो। त्यस्तो त होइन होला शासन बनेको।
देउवाजीले गर्नुभएको विराम पनि त्यही काइते टाइपकै हो त्यो,
देउवाजीले चाहिँ त अहिले म बिरामी छु तिमी काम गर भनेर पौडेलजीलाई दिएर जानुभयो भने स्थायी रूपले दिनुभएको त होइन, लालमोहर लगाएर अनि के हो त?
त्यति मात्रै हो त।
निमित्त भने के हो त?
उहाँले दिनुभएको कार्यवाहक चाहिँ अब म नेतृत्वमा आउँदिनँ भनेर
तपाईँले गर्नुभयो इन्टरप्रिटेसन हो, म नेतृत्वमा आउँदिनँ भनेर देउवाजीले भन्नुभएको छ र जबरजस्ती बोल्न लगाएर त भएन नि। उहाँले यस्तो भन्नु भइसक्यो भनेर कुनै कार्यकर्ताले उहाँको रेफरेन्स दिएर भन्छ भनेदेखि तपाईँ पत्याउने? किनभने देउवाजीले त आफ्नो मुखले बोले मात्रै सही हो भन्नुहुन्छ, उहाँलाई थाहा छ, उहाँ बोलेर भन्नु
उहाँ बोल्दै बोल्नुहुन्न भनेपछि उहाँ कुनै दिन बैठकमा आएर फेरि म सभापति भएर चलाएँ।
होइन। ल अहिलेसम्म पूर्णजीले चलाउनु भयो, अहिलेसम्म राम्रो गर्नुभयो, पार्टीलाई चाहिँ नि एकपल्ट म नै गर्छु, मेरो सभापति पदको चाहिँ उ गर्छु र मेरो बिदा लिने पनि बेला भयो भनेर उहाँ आएर गममा बसिदिनु भने के गर्नु तपाईँले? होइन तपाईँले हिजो छोडेर उहाँलाई दिएर गयो भनेर लोड्नु त।
देउवाजी विश्राममा बसेपछिको एक महिनाको काङ्ग्रेसको बैठक हेरेको सायद तपाईँलाई पनि अनुभव छैन होला, एक महिना लामो बैठक बसेको नेपाली कङ्ग्रेस जस्तो पार्टीको एक दिन दुई दिन तिन दिनमा यिनीहरूको बैठक सकिन्थ्यो।
त्यो कुरा के भन्नु होला भने नेपाली काङ्ग्रेसमा पनि तपाईँको अहिले गगनजीले जति बोले पनि, तपाईँको अरू शेखरजीले अरू साथीहरूले जति बोले पनि उहाँलाई पनि थाहा, उहाँहरूलाई पनि एउटा कुरा चाहिँ थाहा छैन कि यो पार्टी कुन बाटो गइरहेको छ, कता गइराखेको छ भन्ने उहाँहरूलाई पनि थाहा छैन, कहाँ जाने हो भन्ने कुरा पनि उहाँहरूले स्पष्ट गर्न सक्नु भएको छैन। किनभनेदेखि यो चाहिँ तपाईँको गणतन्त्र, सङ्घीय गणतन्त्र आएदेखि अहिलेसम्मको समयमा नेपाली काङ्ग्रेसले तपाईँको आफ्नो हिसाबले चाहिँ सरकारलाई निर्दिष्ट गर्न सकेको छैन, गर्न पाएको छैन। हेर्नुहोस्, यसमा चाहिँ तपाईँको वामपन्थीहरूको डोमिनेसन छ, कहिले कहिले के छ, कहिले के छ, त्यस्तै त्यस्तैमा यो अल्मलिएको छ नि यो तपाईँको।
नेपाली कङ्ग्रेस पार्टी चाहिँ नि अब विशेष महाधिवेशनमा गएन या नियमित महाधिवेशनको बाटो तय गरेन भने हामी दुइटै महामन्त्रीले राजीनामा दिन्छौँ भन्ने उहाँहरूको जुन प्रेसर ट्याक्टिक्स छ नि।
अनि त्यसले के हुन्छ त्यो? भएन, उहाँले राजीनामा दिएर फेरि हुन्छ त त्यो अधिवेशन हुन्छ त? तपाईँको एउटा कुरा त के छ भन्ने एउटा होल ग्यामुट अफ थिङ्सलाई चाहिँ तपाईँको एउटै टोकरीमा सबै समस्या एकैपल्ट ल्याएर राख्दै हुनुहुन्छ। अनि सबैलाई के चाहिएको छ भनेदेखि त्यो सभापति बनेपछि त्यहाँदेखि प्रधानमन्त्री हुन पाइन्छ भन्ने छ। हेर्नुहोस्, त्यो चलनै नेपाली काङ्ग्रेसले ब्रेक गरेर त्यो सभापति त के नड्डा भन्ने छ इन्डियामा होइन, भाजपाको, मोदी त अहिले प्रधानमन्त्री छ।
हो,
त्यस्तै किसिमको सिस्टम बनाए भइहाल्यो। यो पार्टीको सभापतिलाई तपाईँको किन जोडिराखे?
यो पनि शक्तिको भोगसँग जोडिएको विषय,
हो त्यही हो, भक्ति शक्तिको भोगकै लागि यो राखेको हो। हेर्नुहोस्,
पावर हङ्गरहरूको लडाइँ हो यो।
गेम लडाइँ हो।
देउवा 5 पटक भए, अब उनको पालो सिद्धियो अथवा यिनलाई हटाइदियो, मेरो पालो आयो भनेर त्यो कुर्सीमा म बस्न खोजेको मात्र।
कुरा त्यही हो नि, कुरा त्यही हो। हिजो पनि त्यही हो, अस्ति पनि त्यही हो।
उनीहरूको तर्क चाहिँ तपाईँलाई कति चित्त बुझ्छ कि चुनाव अगाडि अधिवेशन गरौँ, नयाँ नेतृत्व ल्याउन चुनावमा जाउँ ताकि हामी पनि पुनर्ताजगी हुन्छौँ, मतदाताले हामीलाई पत्याउँछन् भन्ने कुरा चाहिँ नि।
एउटा के छ भन्नुलाई भने केपी ओली नेतृत्वको सरकारले एउटा आन्दोलनलाई चाहिँ तपाईँको आन्दोलनले रोक्न सकेन, आन्दोलनकर्ताहरूसँग चाहिँ तपाईँको कुरा सुनेर उनीहरूसँग सम्झौता गर्न सकेन, मेलमिलाप गर्न सकेन। त्यो एउटा चाहिँ तपाईँको दुर्घटना भयो र साह्रै चाहिँ तपाईँको हृदय विदारक दुर्घटना भयो। भनेपछि अब तपाईँको त्यति उसले त्यो गर्न सकेन भनेपछि त स्वाभाविक रूपले यी सबै चाहिँ तपाईँको चाहिँ नि जनप्रतिनिधिहरूलाई दोष दिएर संसदै चाहिँ तपाईँको विघटन गर्नुपर्ने काम किन गर्नु पऱ्यो? अर्को सरकार इभल्भ गरेको भए हुन्थ्यो, त्यसले हिल गर्न सक्थ्यो होला, के गर्न सक्थ्यो होला। यो तपाईँहरूले स्टेप आउट किन भएको? संवैधानिक बाटोबाट हामी स्टेप आउट किन भएको भन्दा अहिले तपाईँले हेर्नुभयो भने गति छाडा त चाहिँ सबै देखिन्छ नि, राजनीतिका पात्रहरू सबै गति छाडा देखिन्छ, देखिँदैन? त्यो प्रवृत्ति प्रवेश गर्यो क्या नेपालमा। अब त्यही सबैको सानो कुरा, त्यही मधेसको कुरा हेर्नुहोस् न, त्यो जनकपुरमा के भएको थियो, कहीँ नभए जात्रा हाँडी गाउँमा भने जस्तो बिहान सबेरै चाहिँ तपाईँको चाहिँ होटलमा लगेर शपथ ग्रहण गराउने मुख्यमन्त्रीलाई बिजोग होइन ल भन्नुहोस् त।
होटेलमा कुन दिन भट्टी पसलमा हुन्छ शपथ साँझ होइन?
त्यस कारणले चाहिँ तपाईँको के छ त्यो कुरा होइन क्या, तपाईँको फागुन 21 को लागि चुनाव भयो हुने भयो, ल ठिकै छ, मान्छेले मानिदिए, अहिलेसम्म मानेका छन्, विद्रोह भएको छैन।
होइन, यसमा अलिकति कुरा
तर त्यो तपाईँको कति सम्भव छ त्यो?
म यसमा कुरा क्लियर गर्न चाहेँ। चुनाव गर्न कति सम्भव छ भन्ने एउटा प्रश्न रह्यो। चुनाव भयो भनेदेखि एउटा संसद आउँछ, अहिले ट्र्याक आउट भएको एउटा लिकमा आउँछ, एउटा बाटोमा जान्छ मुलुक। भएन भने चाहिँ
तपाईँको त्यो चुनाव चाहिँ नि तपाईँको भयो भने चुनाव हुन्छ, सबै चुनाव भएका चुनावले परिणाम पनि राम्रै दिन्छ भन्ने छ संसारमा?
त्यो छैन। तर कम्तीमा एउटा संवैधानिक ट्र्याकमा आउँछ नि त।
आउँदैन,
चुनाव भएर पनि संसद आउँछ
भएर पनि आउँदैन। भोलि चाहिँ तपाईँको चाहिँ फेरि धाँधली भ्रष्टाचारको कुरा आयो भने के हुन्छ?
होइन, संसद आउँछ, संसदले त्यसपछि सरकार निर्माण गर्ने कुरा हुन्छ, त्यसपछि
संसद अहिले थिएन, के गरेर बसेको थियो त? त्यत्रो चाहिँ संसद थियो त तपाईँको, त्यत्रो बलियो सरकार थियो, काङ्ग्रेस र एमालेको मिलेको, के गर्यो त्यसले?
अहिले चुनाव चाहिएको छैन।
अहिले किन चुनाव चाहियो 2 वर्षमा? चुनाव भएको 2 वर्ष 2.5 वर्षमा।
अहिले चुनाव नगर्ने हो भनेदेखि सुशीला कार्कीकै सरकारलाई लम्ब्याइरहने?
यो त अहिलेको नयाँ परिस्थिति, म त्यति बेलाको परिस्थितिलाई भन्दैछु।
ए
त्यति बेला किन त्यो सरकारले तपाईँको चाहिँ नि, किन चाहिँ नि तपाईँको शेरबहादुरजीले र केपी ओलीजीले म मात्रै अँगालो मारेर चाहिँ नि अहो गर्व बहुध्वनि भनेर चाहिँ बसिरहनु भएको हो? एक्सनमा जानुपर्थ्यो नि।
मतलब त्यो त केपी ओलीजीको र शेरबहादुर देउवाजीको असक्षमताको परिणाम भयो।
त्यो भन्नुहोस् न सिधिहाल्यो नि। त्यो असक्षमता भोलि उहाँहरू दुईजनालाई हट्ने बित्तिकै अरू सक्षम छन् भन्ने त मलाई लाग्छ।
मतलब संसद विघटन नगरिदिए भए हुन्थ्यो भन्ने तपाईँको
संसद विघटन भनेर गरेर यो संसदले यो गरेको थियो भनेर चाहिँ तपाईँको एउटा व्हाइट पेपर राखेर लेखेर गरे भए हुन्थ्यो। कामै केही नगरे संसदले के गर्छ? केही न केही
पुनर्स्थापनको बाटोमा पनि जान सक्छ नेपाल?
संसद पुनर्स्थापनको खै त्यो त मलाई थाहा छैन, अब वकिल साहबहरू हुनुहुन्छ,
यो चुनाव भएन भने के हुन्छ भन्ने चाहिँ मलाई होइन, एउटा ठुलो विध्वंस, अर्को ब्ल्याक होल मान्छे भन्छन् नि त।
केही पनि हुन त केही पनि हुँदैन भाइ। नेपालमा तपाईँको त्यो ब्ल्याक होल विध्वंस सब सहन सक्ने क्षमता छ नेपालमा, हेर्नुहोस् अझै पनि छ।
अझै अस्तिको त्यत्रो विध्वंसपछि पनि
त्यो विश्व त्योभन्दा ठुलो विध्वंस भइसकेका छन् त पहिला नै, बाबुबाजेले पनि भोगेका छन्।
ए मतलब
स्केलमा हेर्नुहोस् न, स्केलमा अहिलेको स्केल त्यसको बेला स्केल फरक।
यो नयाँ होइन।
यो तपाईँको हामीसँग त अरू गर्ने कामै केही छैन, रचनात्मक काम केही गर्नै जानेको छैन, हाम्रो नेताहरूले काम गर्नै सक्दैनन्, गर्नै दिँदैनन्। तपाईँको चाहिँ नि अहिले चाहिँ अन्तरिम सरकार भन्नुहोस् अथवा रेगुलर सरकार भन्नुहोस्, ती सरकारमा जाने मान्छेहरूको अनुहार हेर्नुहोस्, उनीहरूको चाहिँ नि काम कर्तव्य हेर्नुहोस्, 4जना मान्छेलाई सन्तोष दिन नसक्ने, सुखी पार्न नसक्ने मान्छे जनप्रतिनिधि हुन्छ?
अहिलेको मन्त्रीहरूलाई हेर्दाखेरि चाहिँ तपाईँको मनमा के भाव आउँछ
यी अहिलेकालाई केही आउँदैन, केही पनि आउँदैन।
यो म्याग्दी सरकारको मन्त्रीहरूलाई?
त्यो सोच्नुपर्ने कुरै होइन।
मतलब तपाईँका कति भाइहरू
त्यो म त हेर्नुहोस्, भद्रकालीले बनाए मन्त्रीहरू हुनुहुन्छ, भद्रकाली माताको चाहिँ आशीर्वाद प्राप्त छ उहाँहरूलाई। त्यो आशीर्वाद नेपालीको विपक्षमा नजाओस् न, त्यो
उहाँहरूले गर्न चाहिँ केही पनि सक्नु, उही आयाराम गयाराम नै हो।
के गर्नु सक्नु? अरू के गर्ने त यहाँ भन्नुहोस् न। 6 महिना चुनाव गराउन भनेर आउनु भएको, 6 महिनामा 21 फागुन 21 गते चुनाव गराउनु भनेर आउनुभयो।
यो
म्यान्डेट त्यति हो उहाँलाई। म्यान्डेट भनेको राष्ट्रपतिले अथवा चाहिँ अरू सम्बन्धित क्षेत्रले दिएको चाहिँ म्यान्डेट त्यति नै हो। अब तपाईँ के गर्नु त? 6 महिनामा चुनाव गराएर
म फागुनमा गराउन सकिनँ, जेठमा चुनाव गराउँछु, 2 महिना थपिदेऊ भनेर भन्ने ठाउँ रहन्छ कि रहँदैन?
अनि त्यो भएपछि एकपल्ट भएपछि त भइहाल्यो नि, त्यो त स्वतः चाहिँ तपाईँ खारेजीमा परिहाल्छ नि चुनाव गराउन सकेन भने।
यो जेनजीको आन्दोलनलाई चाहिँ नि सम्बोधन गर्न नसक्नु चाहिँ केपी ओलीको त असक्षमता त हो नि होइन?
त्यो त सबैले मानेका छन्।
केपी ओलीले मान्नु भएको छैन।
अब उहाँले नमान्नु त उहाँले नमानेको राम्रो पनि हो। आफूले मैले राम्रो काम गरिरहेको छु भनेर आफूले डिफेन्ड गर्न त पाइन्छ नि। Self defence is the best defence.
अहिले उहाँ चाहिँ नि यो सरकारको विरुद्धमा जसरी उहाँ प्रखर भएर बोलिराख्नु भएको छ, अरू कता कता कुना पसेर लुकेर बस्दाखेरि पनि केपी ओली
उहाँ सबै ठाउँमा प्रखर नै भएर बोल्नुहुन्छ, त्यसमा त कुनै शङ्कै छैन। चाहिएको ठाउँमा पनि प्रखर हुनुहुन्छ, नचाहेको ठाउँमा पनि प्रखर हुनुहुन्छ होइन। अब रको चाहिँ तपाईँको एजेन्टलाई के अरे अध्यक्ष हो कि के हो, त्यो हाकिमलाई ल्याएर बालुवाटारमा पनि उहाँले राख्नुभएको हो यताको, उहाँ प्रधानमन्त्री हुँदा। अब अहिले चाहिँ तपाईँको अब उहाँले चाहिँ यो नीतिश र मोदीको चाहिँ नि विजय, बिहारमा मोदी र नीतिश र मोदीको चाहिँ संयुक्त विजयलाई कसरी हेर्नु भएको छ? किनभने हाम्रो लागि त चाहिँ तपाईँको आवश्यक पर्ने सजिलो प्रान्त भनेको त बिहारै मात्रै हो नि।
मतलब केपी ओलीलाई कुन ठाउँ हो कुन कुठाउँ हो भन्ने कुराको हेक्का छैन।
हेक्का छ होला, उहाँले त्यो हेक्का राख्नु नखोज्नु नराखेको देखाउनु भए मात्रै हो।
प्राइम मिनिस्टर भएको मान्छेलाई सूचना नहुनु, त्यसलाई सम्बोधन गर्न नसक्नु, विध्वंस हुँदा हेलिकप्टरको पखेटा समेटेर भाग्नु पर्नु,
अब तपाईँको त्यही बात त्यसैबाट तपाईँ कन्क्लुजन निकाल्नु न प्रकाश भाइ, कन्क्लुजन निकाल्नुहोस् न। अब त्यति भइसकेपछि यति भइसके एउटा प्रधानमन्त्री भनेपछि अब के गर्नुहुन्छ तपाईँ?
त्यसपछि पनि उहाँ एमालेको अध्यक्ष हुनुहुन्छ र एमाले जन के भन्छन् भने केपी ओली बाहेक हाम्रो अर्को कोही नेता छैन, उहाँ सर्वसम्मत हुनुपर्छ भन्दैछ।
हुनुहुन्छ ठिकै छ नि त, भनौँ न त, राम्रै कुरा हो नि।
परिणाम के आउँछ?
अब परिणाम त जे आउँछ आउँछ, त्यो मलाई सोधिदियो, म त एमाले पनि होइन,
म त्यो मतलब तपाईँलाई एमालेको यो घटना, यो उनीहरूको त्यो मनोवृत्ति हेरेर कुनै टिप्पणी गर्न मन लागेको छैन?
मलाई मन लागेको छैन। मैले यो एमालेको तमासा धेरै हेरेको छु, उकालदेखि हेरेको छु कि।
यो यस्तै नै हो यो।
अनि मैले 42 सालको चुनावमा पनि एमालेको तमासा देखाएको छु, जनपक्षीय पञ्च पनि चिनेको छु। मैले नेपालको लेफ्ट राइट सेन्ट्रिस्ट सबै पोलिटिक्सलाई एकपल्ट राम्रोसित केलाएर हेरेको छु। हेर्नुहोस् है, मलाई चाहिँ नि त्यो भ्रम छैन। अरू जस्तो वा फलानु आएपछि विकास हुन्छ, ढिस्कानु आएपछि विकास हुन्छ भन्ने कुनै भ्रम छैन।
प्रचण्डजीले चाहिँ अहिले गर्नुभएको प्रयासलाई चाहिँ तपाईँ के भन्नुहुन्छ नि?
अब प्रचण्डजीको चाहिने काम भनेको प्रयास गर्नु हो नि।
10-10वटा
अहिले त प्रयासै गरेर चाहिँ तपाईँको जनयुद्ध नै चाहिँ तपाईँको सिद्धियो। उहाँले प्रयास नगरे भएदेखि जनयुद्धको अन्त्य हुँदैन थियो।
अहिले उहाँले जुन भन्नुभयो नि, मैले ठुलो मेहनत गरेर ठुलो जुक्ति लगाएर चाहिँ तपाईँको जोगाएँ संविधान भनेर,
जो चौकिया छ संविधान, एउटा संविधान अनुसार एउटा रिट लेखेर पठाउनुहोस् त अहिले के हुन्छ?
छैन जोगिएको।
तपाईँलाई लाग्छ, मलाई त लाग्दैन।
के जोगाउनु भयो त उहाँले?
खोइ के गर्नु त्यो उहाँलाई सोध्नु पऱ्यो,
तपाईँलाई जोगिया छ जस्तो लाग्दैन?
मलाई त छैन।
उहाँले पनि गफ दिन राख्नुभयो त्यसभएदेखि।
अब त्यो मैले संविधान जोगाएँ, मैले यो जोगाएँ भने मैले हिजो चाहिँ तपाईँको इन्टरभ्यू हेरेको थिएँ उहाँको, रमाइलो थियो इन्टरभ्यू। तर कुराहरू थिए क्या, शाश्वत कुराहरू थिएनन्। उहाँले कुरा बडा राम्रो गर्नुभएको थियो, सूचना पनि थियो, नभए होइन।
उहाँले त्यो 10-10वटा घटक मिलाएर त्यो पार्टीको आकार केपी ओलीलाई टक्कर दिने खालको बनाउनुहुन्छ।
त्यो त मलाई थाहा छैन। मैले कम्युनिस्ट पार्टीभित्र चाहिँ तपाईँको सलिड एकता भनेर कहिले पनि देखाएको छैन।
निर्मल लामासँग पनि मैले सङ्गत गरेँ हो, उहाँको पाला नि भएन त्यो, उहाँ ए मोराहरू कहिले मिल्दैन भन्नुहुन्थ्यो। मोहन विक्रमजी अहिले पनि बाँचिरहेको पनि हुनुहुन्छ, उहाँलाई गएर सोधे पनि हुन्छ होइन। त्यस कारणले यो अपूर्व चिज छ यो नेपालको कम्युनिस्टहरू मिल्ने नमिल्ने बाँडिने। तपाईँको पुष्पलालजी भारतमा निर्वाचित भएर बस्दाखेरि केशरजङ रायमाझीजी राज्यसभाको अध्यक्ष हुनुहुन्थ्यो। अब हेर्नु न, अब हेर्दै जानु के हो
उहाँको मिलाप के को लागि हो त त्यसो भएदेखि?
थाहा छैन मलाई।
त्यसले ल्याउँछ के?
अब अहिले सबै के छ भनेदेखि अब उहाँले चाहिँ मैले धरहरा बनाइदिएँ भन्नुभयो भने मान्छेले हाम्रो बाले धरहरा बनाउनु भयो भन्छ, अहिले के भन्छ, त्यस्तै हो कि यो तपाईँको यसमा त्यो इन्टेलेक्चुअल चाहिँ तपाईँको मिनिङ्सहरू खोजेर यसरी बढ्नुपर्छ, यसरी गर्नुपर्छ भनेर चाहिँ तपाईँको केही पनि भेटिँदैन।
त्यो कुनै अर्थको तुकको कुरा हो, केही पनि भेटिएन, केही पनि भेटिँदैन।
अब तपाईँको अहिले हेर्नुहोस् न, एउटा अर्थशास्त्री पनि त्यत्रो लामो समयसम्म अनुभव कमाउनु भएको, अब अर्थशास्त्री भनेर पनि चिन्नु भएको रामेश्वरजी अहिले अर्थमन्त्री हुनुहुन्छ।
यो अहिले मैले देखेको मलाई एउटा अर्थमन्त्री
अब अर्थमन्त्रीको रूपमा अहिलेको आर्थिक अवस्थासँग रामेश्वरजी खुसी हुनुहुन्छ भनेदेखि म पनि खुसी हुन्छु। तर के उहाँ खुसी हुन सक्नुहुन्छ मनले?
कसरी हुने त्यो त यस्तो विषम परिस्थितिमा?
अब अनि अब तपाईँ आफै भन्नुहोस्, अब त्यो अब तपाईँको चाहिँ नि उहाँको अगाडि कस्तो कस्तो जल्दो बल्दो समस्या छ। मन्त्री परिषदका साथीहरू पार्टी खोल्दैछन्, सम्पत्तिको आवत जावतको कुरा गर्दैछन् होइन, हिजो गरेको मन्त्रीहरूले यस्तो गरेको थियो तिनीहरूले ठिक गर्नुपर्छ पनि भन्दैछन्। अनि फेरि खेलको रिङ चाहिँ उयो पुरानै खेलमा रिङिरहेको छ। अनि त्यो रामेश्वरजी त्यसलाई हेरेर बस्नु बाध्य हुनुहुन्छ, नछुट उहाँको लागि अब त्यो गाह्रो हो।
मलाई एउटा इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ तपाईँलाई खोइ मनमा त्यस्तो किन आएन थाहा भएन, नत्र एउटा दल त तपाईँले पनि दर्ता गर्नुपर्ने। अहिले हरेक चाहिँ नि फेसबुकमा चर्चित भएको मान्छेदेखि लिएर चाहिँ नि मन्त्री हुने ल्याकत राख्नेसम्म तपाईँ हामी परेनौँ त्यो वर्गमा, सबले दल दर्ता गरिरहेका छन्। 100, 150, 200 कुनै कति पुगिसक्यो, सङ्ख्या गर्न नि मलाई चाहिँ दिगदार लागेको छ। 135 चाहन्छन् कति भनेको छ।
त्यो एउटा मनोरञ्जन हो।
दल निर्माण गर्नको लागि, दल दर्ता गर्नको लागि यत्रो मोह किन छ? यसको भित्री कथा के छ?
सबैले के देख्यो भने नेपालमा सबैभन्दा राम्रो चाहिँ नि तपाईँको चाहिँ नि स्रोत, धनको शक्तिको स्रोत भनेको सत्ता नै रहेछ क्या। यो जलस्रोत, तपाईँको चाहिँ कृषि, तपाईँको औद्योगिक विकास भन्ने कुराहरू यो गफ हुन्। यो जलस्रोतमा चाहिँ तपाईँको हामी अहिलेसम्म तपाईँको चारैतिर उज्यालो हुनुपर्ने, पैसै पैसा हुनुपर्ने, काहीँ पनि केही भएको छैन नि, राम्रोसित चलेको छैन। हेर्नुहोस्, बुढी गण्डकी कता छ, काली गण्डकी कता छ, यी सबै त्यतिकै अब पूर्वका पनि त्यस्तै छन्। अब यो सबै चाहिँ तपाईँको यो भुलभुलैया निकालेर अनि हामी चाहिँ बाँचिरहेका छौँ, त्यही भुलभुलैयामा बाँचिरहेका छौँ। त्यो भुलभुलैयाबाट जुन दिन चाहिँ नेपालीहरू मुक्त हुन्छन् त्यो दिन अनिखेर देश बन्न थाल्छ। पहिले त यथार्थको धरातलमा टेक्नु पऱ्यो नि। जेन्जी पुस्ताकै मान्छेहरू भन्नुहोस्, तपाईँको ती पुस्ताका मानिसहरूलाई हुर्काउने उनका बाउहरू के थिए त्यो पनि सोच्नुहोस् एकपल्ट। यहाँ तपाईँको काठमाडौँमा आएर
यो दल दर्ता गर्ने भने चाहिँ त्यहाँ शक्ति छ, स्रोत पनि छ होइन, त्यसकारण आकर्षणको केन्द्र।
छ
यो देश निर्माण गर्छु भने चाहिँ
त्यो देश निर्माण, तपाईँको चाहिँ देश निर्माण गर्ने चाल त यसो हुँदै हुँदैन नि। देश निर्माण गर्ने चाहिँ देशको चाहिँ तपाईँको देश निर्माण गर्छु भन्नेहरूले तपाईँको यो अब यत्रो चाहिँ समाचारमा पढिया हो कि होइन थाहा छैन। सिंहदरबार चाहिँ तपाईँको म आगो लगाउँदाखेरि दमकल पनि गएन, पाटनबाट दमकल जानु पऱ्यो भन्ने सम्मका कुरा सुनिए। सडकमा चाहिँ तपाईँको चाहिँ फोकाफाल मान्छेहरूले पिट्दै हिँडे। मान्छेहरूले चाहिँ हामी जस्ता चाहिँ तपाईँको चाहिँ सिनियर सिटिजन जस्ता मान्छेहरूले चाहिँ तपाईँको डराएर चाहिँ तपाईँको पेटीको उसमा लुक्नुपर्ने अवस्था आयो। त्यो जेन्जीहरू त्यतिकै जन्मिया त होइनन्, हेर्नुहोस् त्यो जेन्जीहरूको पनि क्लास छ क्या।
त्यो हरेकको पपुलर, जसले आफूलाई पपुलर ठान्छ, फेसबुकमा 5000 लाइक पाउने मान्छे, त्यसले पार्टी खोल्नुको कारण चाहिँ के त? पद र शक्ति नै मात्रै हो।
त्यति नै पद शक्ति हो। उसलाई के भने कतै चिठा परिहाल्छ कि, सबैले हुन्छ, चिठा परिहाल्छ कि मन्त्री भइहालिन्छ कि। अब अहिले त सबैको चाहिँ नि यो यस्तै गरी फेरि अन्तरिम सरकारै भयो भने अहिले त सडकबाट फुत्त फुत्त मान्छे टिप्दा रहेछन्,
मन्त्रीहरूको त्यत्रो ओज छ अझै, त्यस्तो देख्नुहुन्छ तपाईँ?
त्यो भइहाल्छ नि तपाईँको देखिन्छ। अब चम्किलो मोटर पनि हुन्छ उनीहरूसँगै, एउटा दुईवटा एक्स्ट्रा मोटर पनि हुन्छ, तपाईँको चाहिँ चपटेहरू हुन्छन्, सेवकहरू हुन्छन्, जी हजुरी गर्नेहरू हुन्छन्, अनेक कुरा हुन्छन् त्यहाँ।
ए मन्त्रीको आकर्षण अझै छ।
पावर भनेको त गजबको चिज हो नि। यो सबैको तपाईँको मन्त्री गरेर नेपालमा सेक्सन अफिसरकोबाट चाहिँ तपाईँको नायब सुब्बाबाट आकर्षण सुरु हुन्छ। के कुरा गर्नुभयो तपाईँले? तपाईँको प्रशासनको चाहिँ सबैभन्दा तल्लो चाहिँ तहमा बस्ने मान्छे त्यो उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यो कसरी बनाएको छ तपाईँको त्यो स्ट्रक्चर कसरी बनाएको छ त्यो हेर्दै जानुहोस् न, तपाईँलाई थाहा भइहाल्छ नि। तपाईँले मसँग सोध्नै पर्दैन, तपाईँ आफैले भुक्तभोगी हुनुहुन्छ।
आकर्षण चमक बेग्लै खालको छ होइन त्यो। अनि त्यही मन्त्री बन्नको लागि त एउटा पसल खोल्नु पर्यो, त्यो भनेको पार्टी भयो, चिट्ठा पऱ्यो भने त परिहाल्यो। रविजीको एउटा शब्द चाहिँ मलाई मन पर्यो अस्ति, जेलबाट उहाँले एउटा सन्देश पठाउनु भएको रहेछ आफ्नो सन्देशवाहकलाई। चल्तीको भाषामा हुलाकी भन्छन् क्यारे होइन, पत्र बोक्नेलाई त हुलाकी भन्छ नि होइन। त चिट्ठा दोहोऱ्याएर नपर्न सक्छ, सधैँ उही मानिसलाई चिट्ठा पर्छ भन्न सकिन्न भनेर। त्यो चाहिँ मलाई शब्द मन पर्यो।
ठिक हो नि,
सधैँ त चिट्ठा एउटालाई कहाँ पर्छ र?
पर्दैन। उहाँलाई थाहा भयो भने त दुई दुईपल्ट गृहमन्त्री हुनुभयो होइन, हो नि, अनि त्यति पनि थाहा पाउनु भयो भने त नि थाहा पाउनु भयो। राम्रो कुरा गर्नुभएछ।
अलिकति मलाई बुद्ध सम्बन्धी अध्ययन गर्नु थाल्नु भएको रहेछ।
ए उहाँ बुद्ध त उहाँको पुरानो ऊ हो, Buddha was born in Nepal भनेर एउटा अभियानै चलाउनु भएको थियो उहाँले, अन्तर्राष्ट्रिय अभियान।
आगामी दिन तपाईँले कति सहज हुने या झन् असहज हुने के देखिराख्नु भएको छ हाम्रो नेपालको
अब हेर्नुहोस्, दिन सहज हुनलाई के छ भन्नु होला भने सबैभन्दा पहिले रोजगारीको खोजमा देश छोडेर जाने चाहिँ मान्छेहरूको त्यो जुन हुन्छ लहर, के भन्छ त्यसलाई, लहरको, त्यो रोकिनु पर्यो।
लर्को?
यहाँ काम गर्ने वातावरण हुनु पर्यो, पैसा दुई चार पैसा कमाउने वातावरण हुनु पर्यो। देशको चाहिँ कवितामा मात्रै माया गर्ने होइन क्या, साँच्चै नै माया गर्नु पर्यो देशलाई, होइन। अनि तपाईँको चाहिँ यहाँका चाहिँ तपाईँको सिँचाइ व्यवस्था, मल कारखाना, नहरहरू, सडकहरू गर्नु पऱ्यो। अब तपाईँको सडक बिग्रिया, तपाईँको त्यो बुटोल जाने सडक नै बिग्रिया बिग्रिसकेको छ कतिदेखि तपाईँले देखिरहनु भएको छ, होइन। मेन चाहिँ तपाईँको सडक बनाउनलाई हामी फेरि चाहिँ जसले चाहिँ तपाईँको जसको सहायताले हामीले सडक बनायौँ नि, त्यसैसँग फेरि चाहिँ हाम्रो मर्मत पनि गरिदेऊ भनेर जाने खालका डकचारा भएको छौँ हामी अहिले।
नकचरा।
नकचारा मेन्टेन गरेर अर्काले बनाएको सडक त्यसलाई मेन्टेन गरेर तपाईँले खान सक्नु भएन। अब हाम्रो सडक त भत्क्यो फेरि बनाइदियो भनेर चाहिँ जानुभएको छ। त्यो प्रकारको चाहिँ तपाईँको मानसिकता भएको देश तपाईँको चाहिँ नि ले चाहिँ नि हामी गौरवशाली देश ल्याएर भनेर के फाइदा छ? त्यो गफको गफ
कति मानिसहरू असाध्यै चिन्ता प्रकट गरेर यो देश त बर्बाद हुने भयो, सिद्धियो, अब र अब माथि आउँदैन भन्छन् नि,
आउँछ किन आउँदैन?
कसरी?
वार तल जानु त देशमाथि आउँछ। त्यो भन्ने मान्छेहरू सबैभन्दा पहिले अब यो देश उँभो लाग्दैन भनेर जो जसले भन्छ नि त्यो मान्छेहरू चाहिँ सिद्धिएपछि अनि देश उँभो लाग्छ। त्यो देश उँभो लाग्दैन भन्दै दोहन गर्दै, देशको दोहन गर्दै, राष्ट्रिय ढुकुटीको दोहन गर्ने, तपाईँको मान्छेको चाहिँ पकेट मार्ने सबै काम त भइरहेको छ नि। तपाईँ पहिले आस्थाशील राजनीति सिर्जना गर्नुहोस् न। साँच्चै भन्यो भने नेपाली काङ्ग्रेस जस्तो पार्टीले अहिले त्यो आस्थाशील राजनीति प्रारम्भ गर्नुपर्छ।
ऊ कहाँ मिस भइरहेको छ?
त्यही त्यो गर्नु नसकेर उसले चाहिँ तपाईँको आफ्ना पुर्खाहरूले चाहिँ तपाईँको सिकाएका चाहिँ पद्धतिहरूलाई छोडेर हिँड्यो, दायाँ बायाँ लाग्यो।
काङ्ग्रेस जहिले पनि
हेर्नुहोस्,
ऊ अलिकति असान्दर्भिक हुँदै गएको छ। नेपाली कङ्ग्रेस
नेपाली काङ्ग्रेस असान्दर्भिक त हुँदै गएको छैन, तर के छ भने त्यो चाहिँ तपाईँको चाहिँ नि एउटा किङ कर्तव्य विमूढ स्थितिमा छ क्या, के गर्ने के गर्ने, कता जाने कता जाने, र एउटा उसमा छ,
हिलोमा फसेको हात्ती जस्तो निक्लिनु पनि सक्दैन,
ननिक्ली पनि भएको छैन।
ननिक्लिएको पनि भएको छैन।
त्यो अब कम्युनिस्ट पार्टीहरूको तपाईँको यो ठिकै छ। अब ओलीजीले भन्नुभयो, प्रचण्डजीले भन्नुभयो, उहाँहरूले एकता गरेर ठुलो कम्युनिस्ट पार्टी बोलाएर चाहिँ तपाईँको सर्वहारा वर्गको अधिनायकत्व स्थापना गरे हुन्छ। त त्यो उहाँहरू मिलेर मात्रै त्यो स्थापना हुने भइरहेको अहिलेसम्म स्थापना भइहाल्थ्यो नि। नेपालमा धेरैपल्ट कम्युनिस्ट मुभमेन्टहरू मिलेका छन्, भत्केका छन्, फेरि मिलेका छन्।
उहाँहरू आफै पनि त मिल्नुभयो नि त, मिलेर तुरुन्तै फुटेको न हो।
अनि
मतलब चाहिँ यो यी केही रमिताहरू हुन्, चलिरहन्छन्। सर्कसमा त अनेक कुराहरू भइरहन्छ नि होइन,
यो चाहिँ तपाईँको के छ अहिले हामी जे देखिरहेका छौँ नि, यो चाहिँ सबैभन्दा ठुलो चाहिँ तपाईँको दुर्घटनाको साक्षी हामी बसिरहेका छौँ अहिले। यो जे ह्यापन गरिरहेको छ अहिले, जे भइरहेको छ त्यो नै दुर्घटना हो कि। यसको लङ इम्प्याक्ट हुन्छ, सर्ट इम्प्याक्ट होइन, यसको धेरै लाभ प्रभाव हुन्छ यसको।
र त्यसको हामी साक्षी भइराखेका छौँ।
हामी त्यसको साक्षी भएर
अझै अर्को ठुलो दुर्घटना पनि तपाईँलाई सन्निकट भएको सम्भव छ।
सम्भव छ। अब हामीलाई त चाहिँ तपाईँको के भने त्यो गिनीपिग जस्तो बनाए शक्तिशालीहरूले हामीमाथि प्रयोगमाथि प्रयोग भइरहेछ होइन। हामी चाहिँ तपाईँको त्यस्तो किसिमको चाहिँ पोलिटिकल चाहिँ एक्सपेरिमेन्टमा चाहिँ तपाईँको फँसेका चाहिँ छुवा जस्तो भयो कि मुसा जस्तो। अब त्यो एकपल्ट फसिसकेपछि त्यो मुसा फेरि हिँडेर उम्केर हिँड्ला भन्ने गाह्रो हुन्छ। एउटा धेरै चाहिँ कठिन चाहिँ तपाईँको अवस्थामा छौँ अहिले हामी है। त्यही कठिन अवस्थामा भएर भएका अरू हामी जस्तै यसै गरी चाहिँ कठिन अवस्थामा पारेका बङ्गलादेश, श्रीलङ्का, इन्डोनेसिया, अहिले हालै त फेरि मेक्सिको, यिनीहरूलाई कति वर्ष लाग्ला मलाई थाहा छैन, तर हामीलाई चाहिँ तपाईँको 50 वर्ष पनि यो क्षतिपूर्ति हुँदैन। हामीले चाहिँ तपाईँको यो भाइलेन्सको चाहिँ जुन राजनीति हामीले सुरु गऱ्यौँ नि अहिले, त्यो चाहिँ सर्वथा चाहिँ तपाईँको प्रतिकूल काम हो त्यसको लागि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले वरिष्ठ पत्रकार किशोर नेपालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला।
क्लासिक टेक छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?